म अलि अग्लो छु होइन।
पछिल्लो समयको भाइरल चर्चित राजन श्रेष्ठले यस किसिमका मस्की मस्की कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। हेटौडा मानव सेवा आश्रममा काम गरेकी एउटी केटीसँग उनी लभ परेकी छन्। लभ परिसकेपछि उनीसँग विभिन्न कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। उनीहरू यसमा यतिसम्मको नजिक भइसकेको छ, एकअर्कासम्म छुट्न नसक्ने अवस्थामा पुगिसकेको छ। भाइरल राजन श्रेष्ठले आफूले अब नयाँ बुहारी अथवा आफ्नो श्रीमती भित्राउने कुराकानी आफ्नो बुबा आमासँग कुराकानी भइसकेको छ। आमासँग विशेष गरी कुराकानी भइसकेको छ भने बुवासँग पनि पछिल्लो समयमा कुराकानी भइसकेको छ। मानव सेवा आश्रम हेटौडामा आउनुभन्दा अगाडि अथवा उनी व्यवहारिक अवस्थामा चाहिँ उनले आमा बुबा दुइटैलाई नै एकदमै घृणा गर्थ्यो राजन श्रेष्ठले। अहिले भने राजन श्रेष्ठले आफ्ना आमा बुबाभन्दा ठुलो कोही पनि व्यक्ति नभएको कारण गर्दा आमा बुबालाई मान्नुपर्छ भन्ने कुरामा उनका दाबी रहेको छ। पछिल्लो समयको चर्चित भाइरल राजन श्रेष्ठले यस किसिमका कुराकानी गरिरहेको छ भने उनले पाएका दुःखहरू र उनको जीवनीबाट कुनै पनि व्यक्तिको जीवनलाई माथि उकास्नका लागि ठुलो सहयोग पुग्छ भन्ने किसिमका कुराकानी गर्ने भएको छन्। उनी गीत गाउने पनि भएको छन् भने उनले लेखेका गीतहरू पनि धेरै प्रकारका गीतहरू लेखिसकेको छन्। उनीसँग अहिले विभिन्न मानिसहरू जोडिँदैछन्। विशेष गरिकन पछिल्लो समयको चर्चित रचना रिमाल र रेखाले पनि अब उनीसँग गीत गाउने भएको छन्। सिमरान परियारदेखि लिएर हरेक कुरामा चाहिँ अरू गायिकाहरूसँग पनि गीत गाउने भएको छन् राजन श्रेष्ठ। पछिल्लो समयको चर्चित राजन श्रेष्ठले अब आफ्नो घरमा चाहिँ लाने भएको छन् र जाने भएको छन् र उनी चाहिँ विशेष गरिकन पहिला मम्मीको घरमा जाने भएको छन्। धारणको भानुचोक स्थित भएका उनका मम्मीको घरमा उनी पटक पटक गइसकेको छ। अहिले पनि राजन श्रेष्ठ मानव सेवा आश्रम हेटौडाबाट उनी विराटनगरको मानव सेवा आश्रममा पुगिसकेको छन् र मानव सेवा आश्रममा दुइटैमा चाहिँ उनी आउने जाने भइरहेको छन्। विशेष गरिकन उनका प्रिय अथवा उनका हुनेवाला चाहिँ श्रीमती भने चाहिँ हेटौडा मानव सेवा आश्रममा काम गरेकी एउटा कर्मचारी हुनुहुन्छ र उनीसँग यसरी बोलिरहेको अवस्था देख्न सक्नुहुन्छ। त्यसो साथै भाइरल राजन श्रेष्ठले उनीसँग विभिन्न कामहरू गर्ने काम पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। विशेष गरिकन हेटौडा मानव सेवा आश्रममा यस किसिमको चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। विशेष गरिकन व्यवहारिक अवस्थामा रहेका व्यक्तिहरूलाई यसरी चाहिँ ल्याएको अवस्था देख्न सक्नुहुन्छ भने यहाँ हरेक किसिमका मानिसहरू पनि उनीसँग काम गर्नका लागि आइरहेको छ। मानव सेवा आश्रममा पनि अब जुन हेटौडामा रहेका मानव सेवा आश्रममा पनि भाइरल राजन श्रेष्ठले काम गर्ने भएको छन्। उनले चाहिँ मानव सेवा आश्रममा भएका व्यक्तिहरूलाई पनि उनले सहयोग गर्ने काम पनि भइरहेको छ भने अहिले लाखौँ मानिसले राजन श्रेष्ठलाई सहयोग गर्नका निम्ति पैसा पठाइरहेको अवस्था देख्न सक्नुहुनेछ। हेटौडा मानव सेवा आश्रममा भएका व्यक्तिहरूको दाँत निकालेदेखि लिएर र दाँतमा चाहिँ फेरि अर्को प्लान गर्नेदेखि लिएर हरेक व्यक्तिहरू चाहिँ यसरी चाहिँ उनीसँग काम गर्नका लागि आइरहेको छ भने धेरै मानिसले मानव सेवा आश्रममा भएका व्यवहारिक अवस्थामा रहेका व्यक्तिहरूलाई चाहिँ सहयोग गर्ने काम पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। पछिल्लो समयको चर्चित भाइरल राजन श्रेष्ठले यस किसिमका चाहिँ काम गर्नका लागि उनी एकदमै सचेत भएको छ। त्यसको साथै उनले अब विवाह गर्ने पनि भएको छ भने उनी एकदमै खुसी पनि रहेको छ। उनका हुनेवाला दुलाही रहेको छ। हेटौडा मानव सेवा आश्रममा काम गरेकी एउटी कर्मचारी रहेको छ। त्यसोसँगै अब हेटौडा मानव सेवा आश्रमलाई कस्तोसम्म चाहिँ पुर्याउनुपर्छ, कस्तो किसिमका काम गर्नुपर्छ भन्ने किसिमका मानिसहरूले उनीसँग काम लिनका लागि अथवा सोध्नका लागि आइरहेको छ। दर्शक महानुभावहरू, भाग्य न्यौपाने सहितको हाम्रो टिम जाँदा मानव सेवा आश्रममा थोरै मानिसहरू थियो, अहिले भने मानव सेवा आश्रममा धेरै मानिसहरू आइसकेको छ। दर्शक महानुभावहरू, पछिल्लो समयको चर्चित भाइरल राजन श्रेष्ठ मानव सेवा आश्रममा पुगिसकेपछि उनीसँगै धेरै मानिसहरू थपिएको छ, धेरै मानिसहरू आएको छ र धेरै मानिसहरूका लागि काम गर्नका लागि अथवा विशेष गरिकन व्यवहारिक अवस्थामा आएका व्यक्तिहरूलाई संरक्षण गर्नका लागि र उनको चाहिँ एउटा दायित्वबोध गराउनका लागि र उनको चाहिँ जीवनमा सुधार्नका लागि विभिन्न नेतादेखि लिएर विभिन्न सङ्घ संस्थाले काम गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने सहयोग गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। हेटौडा मानव सेवा आश्रमबाट यस किसिमका कुराकानी गर्दा र यस किसिमका व्यवहारहरू गर्दा पनि एकदमै खुसी लागेको कुराहरू आइरहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समयको चर्चित भाइरल राजन श्रेष्ठ एउटा चतरा घाटबाट फर्किसकेपछि अथवा चतरघाटबाट उनी करिब 2 वर्षसम्म लामो समयसम्म बसिरहेको अवस्थाबाट हामीले उठाएर मानव सेवाश्रममा ल्याइसकेपछि उनीको अवस्था सुधारेको छ, सुध्रिसकेको छ। करिब चाहिँ उनले 10वटा भन्दा बढी जोरमा चाहिँ तपाईँको यो मोजा लाउँथे र तपाईँको चाहिँ 10 जोरभन्दा पनि बढी चाहिँ लुगा लाउँथे, टोपी पनि 6-7वटा चाहिँ क्याप टोपी लाएर हिँड्ने मानिसको अहिले अवस्था एकदमै सुध्रिएको छ। दर्शक महानुभावहरू, अत्यन्तै यो खुसीको खबर आएको छ भने एउटा मानव सेवा आश्रमबाट यस किसिमको राम्रो काम भइरहेको छ। दर्शक महानुभावहरू, नेपालमा बेवारिसी अवस्थामा रहेका धेरै मानिसहरू रहेको छ दर्शक महानुभावहरू, र बेवारिसी अवस्थामा हुँदा पनि यसरी मानव सेवा आश्रममा काम गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो अत्यन्तै खुसीको कुरा रहेको छ दर्शक महानुभावहरू। र यसो भएको कारणले गर्दा सबैले यसै भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। हामीले मानव सेवा आश्रमका विभिन्न व्यक्तिहरूलाई पनि सहयोग गरिरहेको छौँ दर्शक महानुभावहरू। भाग्य न्यौपाने सहितको हाम्रो टिम जाँदाखेरि चाहिँ हेटौँडा मानव सेवा आश्रममा थोरै मानिसहरू थियो, जबकि भाग्य न्यौपाने सहितको हाम्रो टिम गएर राजन श्रेष्ठलाई लगिसकेपछि धेरै मानिसहरू चाहिँ हेटौँडा मानव सेवा आश्रममा आउनुभएको छ र हेटौँडा मानव सेवा आश्रमबाट उठाएर ल्याएको छ र त्यहाँ धेरै मानिसहरू र धेरै सङ्घ संस्थाहरू पनि सहयोग गरेको अवस्था देख्न सक्नुहुन्छ। कसैको जीवन बचाउनु भनेको एकदमै मानवीय चाहिँ धर्म रहेको र ठुलो धर्म भएको कारणले गर्दा कसैको चाहिँ जीवन बचाउनका लागि हेटौँडा मानव सेवा आश्रमले काम गरिरहेको अवस्था देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो अत्यन्तै खुसीको कुरा रहेको छ र अत्यन्तै धर्म आउने कुरा रहेको छ दर्शक महानुभावहरू। यस किसिमको सङ्घ संस्थाले काम गर्नुपर्छ भन्ने किसिमको चाहिँ आवाजहरू उठाइरहेको छ दर्शक महानुभावहरू। यो अत्यन्तै खुसीको कुरा भएको हुँदा सबैले सेयर गरिदिनु होला, सबैले लाइक गरिदिनु होला, सबैले यस भिडियोलाई चाहिँ जति सक्दो सेयर गरेर सम्बन्धित ठाउँमा पनि पुर्याइदिनु होला। तर भने अहिले नेपाल सरकारबाट चाहिँ यसमा त्यति चाहिँ ध्यानमा आएको छैन र नेपाल सरकारबाट त्यति चाहिँ सहयोग प्राप्त गरिरहेको छैन यो, र अन्य विभिन्न किसिमका प्राइभेट सङ्घ संस्थाबाट मात्रै चाहिँ यहाँबाट चाहिँ मानव सेवा आश्रममा सहयोग गरिरहेको अवस्था देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो चाहिँ नेपाल सरकारले पनि हेरिनुपर्ने हुन्छ र नेपाल सरकारको ध्यान पनि यतातिर जानुपर्छ भन्ने कुरा धेरै मानिसले आह्वान गरिरहेको अवस्था देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। मानव सेवा आश्रममा भएका विभिन्न व्यक्तिहरूलाई विभिन्न सङ्घ संस्थाबाट, विभिन्न व्यक्तिहरूबाट र विभिन्न प्राइभेट कम्पनीहरूबाट पनि सहयोग गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। पछिल्लो समयको भाइरल राजन श्रेष्ठ मानव सेवा आश्रम हेटौँडामा पुगिसकेपछि अहिले तत्कालै त्यहाँ धेरै मानिसहरू, धेरै कर्मचारीहरू पनि बढेको छ भने धेरै प्रकारका मानिसहरू र व्यवहारिक अवस्थामा छोडेका मानिसहरू पनि हेटौँडा मानव सेवा आश्रममा आइसकेको छ, ल्याइसकेको छ दर्शक महानुभावहरू। यो अत्यन्तै खुसीको खबर रहेको छ, खुसीको कुरा रहेको छ दर्शक महानुभावहरू, हेर्न सक्नुहुन्छ। र धेरै मानिसहरू आएको छ भने धेरै सङ्घ संस्थाका मानिसहरू पनि यसरी आएको छ, बसेको छ र यसरी कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो खुसीको खबर रहेको छ र यसमा हत्तीमालो गर्दै सबैले हेटौँडा मानव सेवा आश्रमदेखि लिएर हरेक प्रकारका मानव सेवा आश्रमलाई सहयोग गरौँ। हाम्रो चाहनै, हाम्रो उद्देश्य नै यही रहेको छ। मानवीय धर्म नै सबैभन्दा पृथ्वीको सबैभन्दा ठुलो धर्म रहेको छ। हस्त नमस्ते र सबैले यस भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गर्न नबिर्सनुहोला हाम्रो च्यानललाई।